भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
होइन ए टेके, हातमा हेडमेट लिएर हिँडेको छस् त।
हेपेर नबोले थेप्ले। अहिले त सर भएर म टेकेबाट टुक्सर भइसकेँ, टुक्सर। ल के भने तैँले? छोड्दे। ए मेला ल्याङ गर्दो रहेछ।
चस्मा लाउँदैमा, हेडमेट हातमा भिर्दैमा यो त ठुलो मान्छे पो भएछ, अझ टुक्सर भन्दे।
तपाईसँग दुईवटा पाल्सिन छन्।
पाल्सिन होइन हौ, पेन्सिल, पेनसिल, पेन्सिल भन्नुपर्छ। भन त।
तपाईसँग दुईवटा पेन्सिल छन्।
पढ त।
दुईवटा पेन्सिल उपहार पाइभयो।
पाउनु भयो।
हजुर,
पाउनु भयो, पाइ भयो होइन, पाउनु भयो।
पाउनुभयो। अब जम्मा
पढाएर ठुलो मान्छे बनाउला भनेर भनेको त झन् आडे पाडे पो पढ्दै जान्छ त।
मेरो अलिकति त बिग्रेको थियो नि आमा। ए अङ्कल त नि अघि भटभटीमा भट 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 गर्दै आएको।
तारा किन सरेको पर?
उहाँ चाहिँ को हो नि?
कोही पनि होइन, को चिन्दैन म, अझै होइन। उठ, कोही पनि होइन, हिँड भित्र।
अनि यो तारा किन रिसाउँछ? तारा, तारा ढोका खोल न, ढोका खोल।
खोल्दिनँ म, जा, पहिला कहाँ गएको थिइस् त्यही जा, अहिले किन आउनु पर्यो त यहाँ?
के तारा रिसाउँछ?
आउनु त पर्ने रहेछ त।
बहिनी,
हजुर।
हामी एकैछिन ऊ त्यहाँ गएर बस्ने है,
हस् हुन्छ।
हिँड जाउँ। आइज यहाँ बस। अनि छ नि बहिनी, मैले अस्ति नै भाइको पैसा चोरेर चक्लेट, चाउचाउ, बिस्कुट, ढुङ्ग्री खाएको थियो नि, त्यो कुरा तैँले कसैलाई भने त छैन होला नि है?
छैन छैन दाइ।
ए भन्न पनि हुँदैन है।
छैन छैन। अँ साँच्ची सन्देको पैसा तपाईँले पो चोरे?
चोर्या होइन क्या बहिनी, सोर्या। मैले यो चोर्या पैसा छ नि, बरु तर म आधी आधी गरौँला, कसैलाई नभन है।
हुन्छ, कसैलाई भन्दिनँ।
विद्यानाश भन्दिनस्?
धरो धर्म, गाई खाने, म मारी हत्ते।
धरो धर्म, गाई खाने, तपाईँ मारी हत्ते।
ल म मारी हत्ते भनेर ल कसम खा त।
म त भनिदिन्छु,
भनिदिन्छु रे, नभन्न, नभन्न, नभन्न।
भनिदिन्छु, सबैलाई भनिदिन्छु। नरुनु के नरुनु, म कसैलाई पनि भन्दिनँ, जिस्केर पो भनिदिन्छु भनेको। रोइहाल्न पर्छ हजुरलाई?
साँच्ची भनिदिनुहोस्।
भन्दिनँ भन्दिनँ।
नभन है त, अब पैसा भाग लाउने त म। अब यो सबै आधा आधा भाग लाउने है। यो रातो मलाई है, यो सेतो तँलाई, यो चाहिँ मलाई। अब यी एउटा बाँकी र यसलाई च्यात्न नि मिल्दैन, काट्न नि मिल्दैन, यो चाहिँ म राख्छु है बहिनी।
हुन्छ, अब त खुसी हुनुभयो नि।
खुसी भएँ।
ल त्यसो भए घरमा जाऊँ त अब।
ल ल जाउँ जाउँ बहिनी जाउँ। ल
ला
झन्डै लडे।
लडिसक्नुभयो, झन्न लडे अरे। उठ्नु बिस्तारै, अझ हाँस्नुहुन्छ, बिस्तारै हिँड्नु।
ए ऊ हेर त अहिले।
ए गोब्ले दाइ,
हजुर।
त्यो ढेँडो काल दिकेलाई मुर्गा हान्नुपर्छ।
मुर्गै हान्नु र
हे तेरिका, मैले भनेको कुरा मान्नु न, मालामाल हुन्छ बुढा हो।
कसरी मालामाल हुन्छ?
हे तेरिका, तँलाई जसरी हुन्छ मुर्गा हान्नु न, मालामाल त भइहाल्छ नि बुढा हो।
त्यो काम त तिमीलाई मात्रै सुहाउँछ, मलाई त सुहाउँदैन।
हे तेरिका गोब्ले दाइ, धरो धर्म यो कुरा भएन भने मेरो मुखमा मुद्दे हुन्छ के।
हो त?
साँच्चीकै हो भने ल तपाईँ यताबाट फिलिली दौडिनु, म यहाँबाट फिलिली कुद्छु, कुरो बुझ्नुभयो नि?
हजुर।
त्यसले भेट्नु हुँदैन।
हो त?
हो हो।
लो त, लो लो।
त्यतिखे होइन, कहाँबाट आएको भने?
हजुर। हामी दाजु बहिनी यसो गाउँ घुमेर आएको, अब घर जान लागेको है बहिनी।
हो
तर यो गाउँको सबैभन्दा राम्रो ह्यान्डसम मनकारी के कसो गोब्ले दाइ?
हो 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 हो।
अनि त बिहा गर्छस् त?
यहाँ सुन्नु न, यो टिप्न जाने भन्ने न्यु गर्छु, अनि त्यसपछि बहिनीलाई पठाइदिन्छु, अनि त्यसपछि हामी सबै कुरा गरौँला नि त है। ए बहिनी, म न्युरो टिपेर आउँछु, तिमी घर जाँदै गर न है।
हजुर हुन्छ, तपाईँ आउन सक्नुहुन्छ?
उनीहरूले ल्याइदिन्छन् नि है।
पहिला मेरो कुरा सुन न।
ल जाऊ जाऊ जाऊ, ल ल ल ल।
म जान्छु त है, ल्याइदिनु त है।
हेर तिखे, हिरोनी भन्दा पनि एकदम राम्रो छ,
हो र भने,
चुवाक छ
ए हो र भने
होइन त गोब्ले दाइ?
हुन्छ बाबु हुन्छ, यसलाई ठिक्क हुन्छ।
उसो भए जाउँ त, किन शुभ काममा ढिला गर्नु क्या।
ल हिँड मुढा, हिँड हिँड हिँड।
ल हिँड।
ए च्याखुरी, यो घरबाट कि त निस्किनु पर्ने भयो कि म निस्किनु पर्ने भयो? बरु मै निस्किन्छु, तिमीहरूको दाजु पनि बस खा।
के भनिसकेको त्यस्तो हजुरले? बरु म निस्किन्छु, बिन्ती छ।
त्यसो भए ल भन्, टुकुली कहाँ छे?
जहाँ भए पनि सबै मिलेर खोजौँला नि त।
ए तैँले घरबाट खेदाउने, मैले खोजेर ल्याउनु पर्ने? जाउँ नानी हो।
नजान्न के, प्लिज बिन्ती गर्छु।
होइन फेरि के भयो?
दाइ हेर्नु न, ज्वाइँ त छोडेर जाने भन्नुहुन्छ, ज्वाइँलाई फकाइदिनु न।
ल जोइ साहब, सधैँ यसो झगडा हुन्छ, अब त मिलेर बस्नु पर्यो। यत्रो छोडेर भइसके। ल बहिनी कस्तो हुन्छ सम्झाएर ज्वाइँलाई घरमै राख्नुपर्छ। ल जोइ साहब, अब धेरै तपाईँ दिमाग नघुमाउनुहोस्, मिलेर बस्नु पर्यो जोइ साहब।
मिलेर बस्नलाई त तपाईँको यो राक्षसी जस्तो बहिनीको बानी बेहोरा राम्रो हुनु पर्यो नि। आ बस्दिनँ यो घरमा, हिँड्न छोरी हो, बस्दिनँ, मलाई डिस्टर्ब नगर्ने, म बस्दिनँ।
ए जोइ साहब, बुढाबुढीको झगडा परिहाल्छ नि, घरै छोडी हिँड्नुपर्छ। हिँड्नु। ल अब तिमीहरू सल्लाह गर गर, हल्ला गर गर, म चाहिँ लागेँ। दिमाग खराब।
दाइ, ए दाइ, के गर्नुभएको यस्तो हामीले भित्र ढोका लाएर? जेरम साहब ढोका खोल्नुहोस् न भनेको, के गर्नु लाग्नु भएको यस्तो? ढोका खोल्नुहोस् न भनेको दाइ।
ए मिचु, मैले तपाईँको लागि जिन्स प्यान्ट ल्याएर राखिदिएको छु, टी सर्ट पनि छ, जानुहोस् भित्र गएर लाएर आउनुहोस्।
हजुर हजुर हजुर, होइन यो त मन परेन, कहिले लगाएको छैन।
ए ए तेरिका मिचु, पहिला लाएर त आउनुहोस् न, कस्तो झिल्को पो देखिन्छ तपाईँलाई।
ल हस्,
अलिक छिटो आउनुहोस् है मिचु।
हुन्छ।
ए मिचु
हजुर
छिटो आउनु न बाहिर, छिटो आउनु। ए मिचु छिटो आउनुहोस् न भने।
हजुर, ए हुन्छ हुन्छ, म आइहालेँ। कस्तो भयो त मिची, सुहायो कि सुहाएन त यो?
आमामामामामा, मैले अघि नै भने होइन, तपाईँलाई यस्तो राम्रो सुहाउँछ चिटी चस्मा लाउँदा त झनै राम्रो। ल हिँड्नु, जुत्ता लाउनुहोस्, जुत्ता लाउनुहोस्। आज भान्जी पनि कता जानुभएको कुन्नी? तेरिका यो ढोका पनि किन तेरिका।
छिटो आउनुहोस् है मिचु, छिटो आउनुहोस्, अघि चाहिँ हतार गर्नुभयो।
बस्नुहोस् न, बस्नुहोस्। चस्मा लाउनु न मिचु, चस्मा।
ढोका खोल्नु न भनेको, गर्मीले मर्न आँट्यो। कोही हुनुहुन्छ बाहिर?
हात तल धर्नु।
होइन, के भएछ यो घरमा?
खाउ न, कोही हुनुहुन्छ?
होइन, के भयो?
के हुनु नि, जेरम साहबले सबैलाई सट्ट भित्र हालेर चुकुल्लाएर कता जानु कता जानु भयो हेर, गर्मीले झन्डै मऱ्यो नि हामी त।
ल मिचु अलिक छिटो छिटो आउनुहोस् है, पानी पनि पर्ला जस्तो त रात पनि पर्ला जस्तो भइसक्यो।
हजुर हुन्छ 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 हो,
ल मिचु, अब यो कुखुराको पोथीलाई मजाले बनाएर सुप खानुपर्छ। अब चोक्टा भनेको कुरो त खाने हामी नै हो। अब रात पनि पर्नु लाग्यो, पानी पनि पर्नु लाग्यो मिचु। ल ल हिँड्नुहोस् हिँड्नुहोस्।
ल ल ल जाउँ त जाउँ।
पानी पनि पर्ला जस्तो भइसक्यो। जुम्ला साउसे टका दिदी भन्दा दुई घोडा लोड।
ए नानी, किन डराएर भाइ? मलाई चिनेनौ? म त्यही तल स्कुलको मास्टर, कस्तो नचिनेको होला, त्यसै डराएर भागी यार। सँगै जाउँला भनेको डराएर भागी पो हाली।
यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ, तल्लो छ।